है यहाँ शरण
माछा हुन्न यो खोलामा,
कहाँबाट माछा आउनु बिचरा।
त हुन्न।
फोहोरो मात्र हुन्छ न। यत्रो छाता उड्न पर्छ कि बल्ल जोगिन्छ।
आज अलमोस्ट सडकसम्मै छ है। ल
चैते वैशाख त रमाइलो हुन्थ्यो त्यहाँ नि पढिन, अहिले त लान्छ सट्टै।
जाउँ।
भिज्नु बाख्रा
नै
सबै तर्छन् मान्छे त
तर्दैन,
झ्याडो भयो बिचराहरू।
म त काममा चढेँ।
यो हनुमन्ते खोला नजिकै अब यति ठुलो बाढी आयो कि यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
कता गाडी हो अनि
यहाँ पानी अलमोस्ट रोडसम्मै आइपुग्यो अहिले। हामी जहाँ रोडमा छौँ त्यहीँसम्म आइपुग्यो। आहा, आजको बाढी, काठमाडौँको बाढी
यो पानी आयो भने त उताको घरहरूलाई त तनावै रहेछ त।
तनाव छ दाइ त्यहाँ त।
ए हेर, काठमाडौँमा बस्नु भन्नु नि सुख छैन मान्छेलाई, कहाँ बाढी लान्छ भन्ने टेन्सन छ।
अनि यत्र बाढी आउने फेरि पुल हल्ल्यो एकछिन,
यो हल्ला हो,
अलिअलि त हल्लिँदैन, अहिले त गाडी आएर
त्यो गाडीले होला।
होइन होला। तपाईँको छाताले यता मलारमा
आज काठमाडौँ उपत्यकाको बाढीको अवस्था छ, हामी हेरिरहेको छौँ।
कहाँदेखि आएको कहाँदेखि आएको
अलमोस्ट फुल छ है, अब रोडमा निस्किन मात्र बाँकी छ। तिमीले भिजायो कि?
त निक्लिनु
अँ है, ऊ त्यहाँको खोलामा त निस्किन आँटिसक्यो ल।
त्यो मकै सत्यानाश पार्दैन
पार्दैछ।
कि त, अनि कसैले लगाएको होला नि त्यो अनि त्यो खोलाले लग्यो।
पर्यो त्यहाँ मकैसम्म परेछ।
काकाको पुरै फोहोर बगाएर लेख।
ठिक।
गाई भैँसी बाँध्ने रहेछन् क्या।
अँ
होइन, त्यो आँखा खर्च त नदिने खायो भनेको त्यो खर्च तिमीले खानु होइन, खर्च यहाँ त बोट मलाई त त्यहाँ पुऱ्याइदियो। अनि त्यो अर्को त्यसरी गइरहेको आउँदैन, त्यो ठुलाले गएर तिम्रो हातमा चलाउनु काम गर।
आजको उर्लिएको हनुमन्ते खोला र माथि दर्शकहरू हेर्नु है। ल जाउँ अगाडि।
आउने
है, रिङ्गटा लगाइसक्यो यहाँ।
हेर बिचरा मकै कस्तो लागेको थियो, त्यो मकै गयो।
मकै लिएर गएर उसिनेर खानुपर्छ है त।
अहिले झन्
यहाँ चाहिँ सडकमै आइसकेको छ बाढी।
लैजा सब लैजा भन्।
यति बेला हामी बालकुमारीतिर जाँदैछौँ, अन the way इमाडोलबाट टिकाथली हुँदै हामी अगाडि आएका हौँ। अब घर गएर चेन्ज गर्ने। बाढी त यहाँ त